साँच्चै निजामती कर्मचारीको जागिर धरापमा परेको हो? यो प्रश्नले यतिबेला सिंहदरबारदेखि लिएर देशैभरका सरकारी कार्यालयहरूमा ठूलो हलचल पैदा गरेको छ। सरकारले निजामती सेवा ऐनमा गर्न लागेको भनिएको व्यापक परिवर्तनको प्रस्तावले स्थायी सरकार मानिने कर्मचारी तन्त्रभित्र बहसको विषय बनेको छ। प्रस्तावित नयाँ निजामती विधेयकमा समेटिएका प्रावधानहरू संसदबाट पारित भए तत्कालै 10,000 भन्दा बढी कर्मचारीहरू प्रत्यक्ष प्रभावित हुनेछन् भने 5,482 जना निजामती कर्मचारीले तुरुन्तै सेवाबाट बिदा हुनुपर्नेछ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालय स्रोतका अनुसार प्रस्तावित नयाँ निजामती विधेयकमा कर्मचारीको अनिवार्य अवकाशको उमेर हद 55 वर्ष वा 30 वर्ष सेवा अवधि लागू गर्ने प्रस्ताव गरिएको छ। यसको सिधा अर्थ के हो भने यदि कुनै कर्मचारीको उमेर 55 वर्ष पुग्यो वा उसले सेवा गरेको 30 वर्ष पुरा भयो भने यी दुईमध्ये जुन अवधि पहिले आउँछ सोही आधारमा उसले अनिवार्य अवकाश पाउनेछ। यति मात्रै नभई आर्थिक भार कम गर्ने नाममा पेन्सन अर्थात् निवृत्ति भरणको हकमा पनि नयाँ सीमा प्रस्ताव गरिएको छ। जसअनुसार अब 30 वर्षभन्दा बढी जागिर गरिसकेकाले पनि अधिकतम 30 वर्ष मात्रै पेन्सन सुविधा पाउनेछन्। भूमि व्यवस्था सहकारी तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कानून मन्त्रालयमा पठाएको यो मस्यौदामाथि अहिले कानून मन्त्रालयमा सरकारवाला अधिकारीहरूबीचमा तीव्र छलफल भइरहेको छ। कानून मन्त्री सोभिता गौतमसँगको परामर्शपछि यो विधेयक छिट्टै भूमि मन्त्रालयमा फिर्ता पठाउने तयारी भइरहेको छ। संसदमा लैजाँदा प्रक्रिया लामो हुने भन्दै साउन अगावै अध्यादेश मार्फत यो कानून ल्याउन लागि चर्चा छ। राष्ट्रिय किताबखाना निजामतीबाट प्राप्त पछिल्लो विवरणलाई केलाउँदा यो व्यवस्था लागू हुन साथै मुख्य सचिवदेखि श्रेणीविहीन तथा सहायक स्तरका कर्मचारीहरू ठूलो संख्यामा घर फर्कनुपर्ने देखिन्छ। प्रभावित हुने कर्मचारीहरूमा परम्परागत निजामती सेवातर्फ राजपत्राङ्कित र राजपत्र अनङ्किततर्फ परम्परागत निजामती सेवातर्फ 55 वर्ष उमेर नाघेका कुल 4135 जना, 30 वर्ष सेवा अवधि पूरा गरेका 30,304 जना र दुईवटै मापदण्ड पूरा गरेका 1957 जना कर्मचारी रहेका छन्। संवैधानिक र न्याय सेवातर्फ संवैधानिक श्रेणीमा 55 वर्ष उमेर कटेका 34 जना, 30 वर्ष पूरा गरेका 14 जना तथा दुवै मापदण्ड पूरा गरेका 15 जना प्रभावित हुनेछन् भने न्यायाधीश र न्याय सेवातर्फ 55 वर्ष उमेर कटेका 175 जना, 30 वर्ष सेवा अवधि पूरा गरेका 109 जना र दुवै मापदण्ड पूरा गरेका 100 जना न्यायाधीश तथा अधिकारीहरू अवकाशमा जानेछन्। त्यसैगरी तहगत प्रणाली अर्थात् स्वास्थ्य तथा स्थानीय सेवातर्फ पनि यसको गम्भीर असर देखिनेछ। यस प्रणाली अन्तर्गत कुल 498 जना 55 वर्ष उमेर नाघेका, 503 जना 30 वर्ष सेवा अवधि पूरा गरेका र 276 जना दुवै मापदण्ड पूरा गरेका कर्मचारीहरू छन्। प्रस्तावित नयाँ व्यवस्था लागू भएमा परम्परागत निजामती सेवातर्फका राजपत्राङ्कित र राजपत्र अनङ्कित श्रेणीका कुल 3667 जना 55 वर्ष उमेर नाघेका र 2801 जना 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरू प्रत्यक्ष प्रभावित हुनेछन्। यसमा दुवै मापदण्ड पूरा भइसकेका 1681 जना कर्मचारी समेत समावेश छन्। पदगत रूपमा हेर्दा राज्यको नीति निर्माणको माथिल्लो तहमा रहेका विशिष्ट श्रेणी अर्थात् मुख्य सचिव र सचिवका 55 वर्ष उमेर नाघेका 32 जना, 30 वर्ष सेवा पूरा गरेका 20 जना र दुवै मापदण्ड पुगेका 16 जना सचिवहरू अवकाशमा जानेछन्, जसमा वर्तमान मुख्य सचिव सुमनराज अर्याल समेत पर्दछन्। त्यस्तै राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् सहसचिवतर्फ 55 वर्ष उमेर कटेका 180 जना, 30 वर्ष सेवा पूरा गरेका 88 जना र दुवै मापदण्ड पुगेका 75 जना रहेका छन्। राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवतर्फ यो संख्या अझ ठूलो छ, जहाँ 55 वर्ष उमेर कटेका 501 जना, 30 वर्ष सेवा पूरा गरेका 259 जना र दुवै मापदण्ड पुगेका 180 जना उपसचिवहरू अनिवार्य अवकाशमा जानेछन्। राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृततर्फ 55 वर्ष उमेर कटेका 560 जना, 30 वर्ष सेवा पूरा गरेका 363 जना र दुवै मापदण्ड पुगेका 234 जना अधिकृतहरू प्रभावित हुने देखिन्छ। सबैभन्दा ठूलो प्रशासनिक हिस्सा ओगटेको राजपत्र अनङ्कित अर्थात् नासु, खरिदार आदि तहमा त यसको झनै ठूलो असर पर्नेछ। जसअनुसार 55 वर्ष उमेर कटेका 2154 जना 30 वर्ष सेवा अवधि पूरा गरेका 1947 जना र दुवै मापदण्ड पूरा गरेका 1060 जना कर्मचारीहरूले एकमुष्ट रूपमा सेवाबाट बाहिरिनुपर्ने बाध्यात्मक अवस्था सृजना हुनेछ। तहगत प्रणाली अन्तर्गत विशेष गरी स्वास्थ्य सेवा र स्थानीय सेवातर्फ कुल 498 जना 55 वर्ष उमेर नाघेका, 503 जना 30 वर्ष सेवा अवधि पूरा गरेका र 276 जना दुवै मापदण्ड पूरा गरेका कर्मचारीहरू प्रभावित हुने सूचीमा छन्। यस प्रणालीको पदगत विवरण अनुसार अधिकृत 12औं तहमा 55 वर्ष उमेर कटेका 2 जना छन् भने यस तहमा 30 वर्ष सेवा अवधि पूरा गरेको कोही पनि छैनन्। अधिकृत 11औं तहमा 55 वर्ष उमेर कटेका 23 जना, 30 वर्ष सेवा पूरा गरेका 9 जना तथा दुवै मापदण्ड पूरा भएको 8 जना रहेका छन् भने अधिकृत 10औं तहमा 55 वर्ष उमेर कटेका 21 जना, 30 वर्ष सेवा पूरा गरेका 6 जना र दुवै मापदण्ड पूरा भएका 4 जना कर्मचारी प्रभावित हुनेछन्। त्यसैगरी अधिकृत 9औं तहमा 55 वर्ष उमेर कटेका कर्मचारी नभए तापनि 30 वर्ष सेवा अवधि पूरा गरेका 1 जना रहेका छन्। अधिकृत 8औं तहतर्फ 55 वर्ष उमेर कटेका 15 जना, 30 वर्ष सेवा पूरा गरेका 11 जना र दुवै मापदण्ड पूरा भएका 9 जना छन्। अधिकृत 7औं तहमा 55 वर्ष उमेर कटेका 44 जना, 30 वर्ष सेवा पूरा गरेका 53 जना र दुवै मापदण्ड पूरा भएका 32 जना अधिकृतहरू मारमा पर्नेछन्। स्वास्थ्य र स्थानीय सेवाको अधिकृत छैठौं तहमा भने ठूलो संख्या प्रभावित हुने देखिन्छ, जसमा 55 वर्ष उमेर कटेका 223 जना, 30 वर्ष सेवा पूरा गरेका 287 जना र दुवै मापदण्ड पूरा भएका 145 जना रहेका छन्। कार्यक्षेत्रको तल्लो तहमा खटिने सहायक स्तरका कर्मचारीहरूमध्ये 55 वर्ष उमेर कटेका 170 जना, 30 वर्ष सेवा पूरा भएका 136 जना र दुवै मापदण्ड पूरा भएका 78 जना कर्मचारीहरू यो नयाँ कानुनी व्यवस्थाका कारण सेवाबाट बाहिरिनुपर्ने देखिन्छ। यसअघि 2083 वैशाख 11 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अघि सारेको विधेयकको मस्यौदामा अनिवार्य अवकाशको उमेर हद 60 वर्ष प्रस्ताव गरिएको थियो। त्यतिबेला 55 वर्ष वा 30 वर्षे सेवा अवधिको कुनै पनि प्रावधान थिएन। संक्रमणकालीन व्यवस्थाका रूपमा पहिलो वर्ष 58 वर्ष पूरा र दोस्रो वर्ष 59 वर्षमा अवकाश हुने तथा पेन्सनका लागि न्यूनतम सेवा अवधि 20 वर्ष तोकिएको थियो। वर्तमान निजामती सेवा ऐन 2049 अनुसार अनिवार्य अवकाशको उमेर 58 वर्ष मात्रै रहेको छ, जहाँ मुख्य सचिवको 3 वर्ष र सचिवको 5 वर्ष पदावधि तोकिएको छ भने स्वास्थ्य, संसद र न्याय सेवामा यो सीमा 60 देखि 65 वर्षसम्म छ। सरकारले पुराना र निष्क्रिय कर्मचारीहरूलाई छिटो विदा गरेर नयाँ प्रविधि मैत्री र युवा जनशक्ति भर्ना गर्ने उद्देश्य सरकारको छ।